हो न, जतिजनाले यो च्यानल आँखा पन्काएर हेर्दै हुनुहुन्छ, सबैजनाले यो हाम्रो एइसी च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुनका लागि यो राई बुढाले भित्रैदेखि आँतो जङ्गी चलाएर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छ। हस् त, धन्यवाद।
अनि यहाँ टेन्टभित्र चाहिँ हाम्रो पास्टर आयन बुवा अनि आमा सुतिराख्नु भएको छ। अनि यो चाहिँ गोर्खाको मिसन ट्रिपको आज तेस्रो दिन। पहिलो दिन हामी काठमाडौँबाट सोतीसम्म गाडीमा आयौँ भने दोस्रो दिन सोतीबाट हामी माछी खोला लन्च गरेर अनि यो केरौचा बेसी भन्ने जग्गामा पुग्यौँ र हिजो बेलुका यानि कि दोस्रो दिन बेलुका हामी केरौचाको बेसीमा पुगेर फेरि आज हाम्रो तेस्रो दिन चाहिँ हाम्रो माथि गन्तव्य स्थान यानि कि केरौचामा जानुपर्दछ। तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हाम्रो बेसमा हाम्रो वक्ता यानि कि हाम्रो पास्टर आयन राई हुनुहुन्छ अनि उहाँको सुतुवाई अनि यहाँ टेन्टभित्र छ। म उहाँसँग के कुरा गर्न चाहन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ पास्टर बुवा, जय मसीह। स्वागत गर्न चाहे तपाईँलाई यो युट्युब च्यानलमा।
जय मसीह।
कस्तो भयो तपाईँको आजको रात्रि, आजको नाइट यहाँनिर?
एकछिन तन्केर थाहा हुन्छ कस्तो भयो। ठिकै भएछ, यता अलि दुखेन यता।
अनि टेन्टको सुताइ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि सुत्नु भएको थियो?
यो यसरी ढुङ्गामाथि सुतेको पहिलोचोटि।
ढुङ्गामाथि पहिलोचोटि सुत्नु भएको? अनि ढुङ्गामाथि सुत्यो भने कस्तो हुँदो रहेछ त, के बताइदिनुहोस् न हामीलाई।
यो ढुङ्गामा ठिकै भयो, अनि धेरै ओछा छ मुनि।
हजुर, हजुर।
अनि यो भित्र सिरकभित्र छिर्दा अति गर्मी हुने, फेरि अलिकति टाउको निकाल्दाखेरि अति चिसो हुने है।
हजुर, हजुर।
यो हाम्रो लागि नयाँ अनुभव हो।
नयाँ अनुभव है। अनि काठमाडौँबाट सोतीसम्म गाडीको पनि पहिलो नयाँ अनुभव नै थियो। सोतीबाट यतासम्म हिँड्दा पनि नयाँ अनुभव नै छ। अनि आजको दिन चाहिँ कस्तो लागिरहेको छ अन्त, आजको तेस्रो दिन चाहिँ?
आज अब हेरौँ, यहाँ खुट्टा त उचालेको छैन, चिलाउँदैछ खुट्टा।
अनि
अझै उकालो हिँड्नु छ।
हजुर, आज तेस्रो दिन फेरि पनि उकालो हिँड्नुपर्छ। हामी अझै पनि गन्तव्य स्थानमा पुगेका छैनौँ।
अनि एकदम मजा आयो। भूकम्प पीडित
भनेपछि
पहिला यसरी सुत्नु हुँदो थिएछ।
हजुर, हजुर।
अनि अर्को अनुभव के भने यो पाल चाहिँ पहिला यो यहाँ भूकम्प गएको बेलामा दिएको अरे, यो उता चाइनाले कोले है। अनि मैले बेलुका सुत्दाखेरि सम्झिँदै थिएँ, अहिले हामी यसरी मिलेको ढुङ्गा माथिबाट यहाँनिर चाहिँ झन्डै फोम ओछाएर त्यहाँ माथिबाट पनि चारवटा पाँचवटा ओछाएको छौँ यो माथि।
हजुर, हजुर।
अनि त्यसरी सुत्दाखेरि पनि कतिवटा अड फिलहरू हुने। पहिलाका यहाँका आमा बाबाहरू, यहाँका भाइ बहिनीहरू त्यो भूकम्प गएको बेलामा कसरी सुत्यो होला। अनि फेरि यो एकदम चिसो हुने है।
हजुर।
राति यो सुतेर पनि यस्तो तन्किँदाखेरि हात बाहिर निक्लेर यहाँ छ्यासै छुँदाखेरि सुरुक्क तर्साउँदो रहेछ।
हजुर।
पालमा खाली हातले छुयो भने तर्साउँदो रहेछ है।
हजुर, हजुर, हजुर।
अनि हामीलाई त यति धेरै ओढ्ने दिनुभएको छ। यहाँ छ एउटा ओढ्ने, अर्को यहाँ मुनिबाट छ है।
हजुर, हजुर।
यहाँ पनि छ, त्यहाँदेखि ज्याकेट, त्यहाँदेखि टोपी, त्यहाँबाट अरू पनि ज्याकेट छ है।
हजुर, हजुर। हजुर, हजुर।
यसरी सुत्दा पनि झुरुक झुरुक हुँदै तर्स्यो।
हजुर, हजुर।
ती भूकम्प गएको बेलामा कसरी सुत्नुभयो होला, त्यो समयमा त यो ढुङ्गा पनि मिलाएको थिएन होला यसरी है।
हजुर।
जे होस्, नयाँ अनुभव, नयाँ ठाउँमा आएर एकदम खुसी लाग्यो, खुसी छौँ।
तपाईँको यो गोर्खाको केरौचामा मिसन ट्रिप पहिलोचोटि हो कि त्योभन्दा पहिला पनि आउनुभएको थियो?
यो हाम्रो बिल्कुलै पहिलोचोटि अनि नयाँ ठाउँ। अनि भन्नुपर्दाखेरि यो गोर्खाको केरौचामा हिँडेको यो चाहिँ हाम्रो अहिले बिहान भएको छ, यो चाहिँ तेस्रो दिन हो। अनि लगातार हामी एक दिन गाडीमा अनि हिजो पुरा 10 घन्टा हिँडेर यो ठाउँमा आइपुगेको छौँ। अनि यसरी बास बसेका छौँ। अब आज फेरि यहाँदेखि उकालो हिँडेर थाहा छैन कति घन्टामा पुगिन्छ। अनि हाम्रो सेवा गर्ने ठाउँमा अझै पुगेको छैनौँ। यो हाम्रो तेस्रो दिन हो। अब हेरौँ, खुट्टा निकै चिलाइरहेछ यो हड्डी कटकट कटकट खाँदैछ। अब अझै उकालो हिँड्नु छ, थाहा छैन आज कति घन्टामा पुगिन्छ। तर जे होस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभुको निम्ति, उहाँको राज्य विस्तारको निम्ति कुना काप्चा उकालो ओह्रालो जस्तो छ भने हिँड्नुको लागि तयार हुनुपर्छ। तयार छौँ, कारण पावलले भन्छन् ख्रीष्टको प्रेमले मलाई बाध्य गराउँछ। यदि ख्रीष्टको प्रेम थिएन भने हामी यो उकालो किन हिँड्नु पर्यो र यो पहाडमा किन हिँड्नु पर्यो, बुट्टाबुट्टी समाएर किन हिँड्नु पर्यो र? तर ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने ख्रीष्ट येशूले हाम्रो लागि त्यति ठुलो चोट सहनुभयो, क्रुसमा समेत मर्नुभयो, अनि उहाँले यति धेरै प्रेम गर्नुभयो, अनि आफ्नो नाप समेत क्रुसमा यति धेरै प्रेम गर्छु भनेर उहाँले आफ्नो प्राण दिनुभयो। येशू ख्रीष्टको प्रेमको कुनै सीमा छैन। र त्यो ख्रीष्टको प्रेमलाई लिएर, त्यो ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। अनि त्यही कारणले गर्दा अनि म यो कुरा पनि भन्न चाहन्छु, आज धेरै मिसनहरू छ, धेरै मिसनरीहरू छ जो चाहिँ तराई क्षेत्रमा सुविधा सम्पन्न भएको ठाउँमा, काठमाडौँ एरियामा, जस्तै चाहिँ पोखरा एरियामा बस्न खोज्छन्। तर हरेक मिसनरीहरूलाई, हरेक प्रचारकहरूलाई पनि भन्न चाहन्छु, यसरी पहाडतिर जानुहोला, कुना कुनामा जानुहोला, जसमा यो ठाउँमा पनि चर्चको आवश्यक छ। यहाँ सानो रुममा उहाँहरूले सङ्गति गरिरहनु भएको छ, त्यो पनि लगभग यत्रै मात्रै रुम होला सङ्गति गर्ने, होइन? अनि यहाँदेखि उँभो अझै धेरै चर्चको आवश्यकता छ, त्यहाँनिर लिडर्सहरूको आवश्यकता छ, ट्रेनिङहरूको आवश्यकता छ। धेरैवटा ट्रेनिङहरू आउँछन्, खालि सहरमा बस्छन्, अनि यो माथिकोले कसरी ट्रेनिङ पाउने? त्यो कारणले गर्दा हामी प्रार्थना गर्छौँ, तपाईँहरू सबैलाई सचेत पनि गराउँछौँ, मिसनरीहरू, प्रचारकहरू अनि हरेक मिसन लिएर हिँड्ने व्यक्तिहरू, तपाईँहरूको दर्शनहरू भए तपाईँहरूले यो पहाडमा, यो कुना कुनामा, यो ठाउँमा मात्रै होइन, धेरै यहाँदेखि उता चाहिँ ठुल्ठुलो कुनाहरू, धेरै ठाउँहरू छन्, यस्ता ठाउँहरूमा फिल्ड तयार गर्नुहोला। हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ। अनि तपाईँहरू त्यो ठाउँमा पुगेर परमेश्वरको राज्य विस्तार गर्नुहोला है। सहरतिर त हजारौँ मिसनरीहरू छन्, हजारौँ मिसनहरू छन्, ताकि त्यहाँ सुविधा सम्पन्न ठाउँ छ। तर यो ठाउँमा आएर जसले चाहिँ सिस्नो खाएर है, यो बारीमा उब्जेको अर्ग्यानिक सिस्नो है खाएर यो ठाउँमा प्रचार गर्यो, सेवा गर्यो भने छुट्टै अनुभव। त्यो सहरमा टन्न बासमती चामलको खाना खाएर उफ्रेको भन्दा यो ठाउँमा आएर मकै खाएर, यो बारीको सिस्नो खाएर चाहिँ सेवा गर्नुभयो भने 100% तलको भन्दा डबल आशिष यो ठाउँमा छ अनि डबल आनन्द यो ठाउँमा छ। यो मेरो अनुभव भन्दैछु है। धन्यवाद छ, तपाईँले यो बिहानै हामी सुतेकै ठाउँमा गएर ल्याएर क्यामेरा तेर्साउनु भयो। मुख पनि धोएको छैन, दाँत पनि मोलाएको छैन है, सायद सास त गनाउँदैन होला।
अन्तमा तपाईँलाई एउटा प्रश्न फेरि सोध्न चाहेँ। तपाईँ पहिलोचोटि गोर्खाको यो केरौचामा मिसन ट्रिपमा आउनुभएको छ, तपाईँको यो पहिलो अनि अन्तिम हो कि फेरि पनि योभन्दा पछि यो ठाउँमा आउन चाहनुहुन्छ?
यो त मेरो सुरुवात मात्रै हो। आज मैले हेरिरहेको छु, हामी त्यस्तो रफ बाटोमा भिरको टुप्पो टुप्पोमा है, त्यो एउटा गाडी पनि कुनै ठाउँ नआँट्ने ठाउँमा भएर आयौँ पुरा एक दिन है। काठमाडौँबाट 7 बजी हिँडेको, बेलुका हामी 5 बजी 6 बजीसम्ममा हामी आरू घाटमा एराइभ भएको थियौँ, त्यहाँ झरेका थियौँ। र त्यहाँदेखि हामी हिजो पुरा 10 घन्टा हिँडेर यो ठाउँमा आएको छौँ। र यो ठाउँमा 10 घन्टा हिँडेर यो ठाउँमा आउँदाखेरि अझै अर्को जोस थपिएको छ। यो ठाउँमा म अब दोस्रोचोटि फेरि म युएसबाट म नेपाल ट्रिप गर्दाखेरि अवश्य पनि यही ठाउँको लागि स्केच तयार गर्नेछु अनि यही ठाउँको लागि विभिन्न योजनाहरू बनाउनेछु अनि यही ठाउँको लागि फिल्मको प्रोजेक्टहरू ल्याउनेछु। यो मेरो भित्रदेखिको मेरो प्रति, यो येशू ख्रीष्टप्रतिको मेरो प्रेम अनि उहाँले गर्नुभएको यो आज यो ठाउँलाई देखेर मलाई भित्रबाट अरू आएको उत्साह है। यो ठाउँ टाढो रहेछ, हिँड्नु नसक्ने रहेछ, उकालो बाटो डेन्जर रहेछ भनेर हामी हरेस खानेवाला छैनौँ। हामी अझै मात्रामा है, अझै हामी टिमलाई लिएर हामी यो ठाउँको लागि हामी अझै प्रार्थना गर्नेछौँ, आउनेछौँ। यो पहिलोचोटि मात्रै हो आएको, तर यहाँदेखि उता हाम्रो आउने काम जारी हुनेछ, निरन्तर हुनेछ।
धन्यवाद। तपाईँ त फेरि अमेरिकाको एउटा सुखसलमा बस्ने व्यक्ति, अमेरिकाको त्यस्तो लग्जरीमा बस्ने व्यक्ति, तर मैले हिजो तपाईँसँग बाटोमा आउँदै गर्दा तपाईँले त बाटोमा भएको फोहोरी फोहोरी व्यक्तिहरूसँग पनि अँगालो मार्दै हुनुहुन्थ्यो, उनीहरूसँग कुरा गरिराख्नु हुँदै थियो अनि उहाँलाई पैसा दिनु हुँदै थियो। त्यो मन, त्यो हृदय चाहिँ तपाईँलाई कहाँबाट आयो?
यस्तो छ कि हामी हाम्रो सुविधा सम्पन्न कुरोलाई हेर्ने र हाम्रो स्थानहरूलाई हेर्ने हो भने त हामी मानिसको दृष्टिले हेऱ्यौँ भने त है, हामी कतिवटा मानिसले घृणा गर्ने कुराहरू है, कतिले जातलाई लिएर डोमिनेट गर्ने कुराहरू, कतिले त्यस्तोहरू पनि छन् धेरै। तर हामी मानिस भए तापनि तर हामी ख्रीष्ट येशूको नजरले हेर्छौँ। जब हामी ख्रीष्ट येशूको वचन चाहिँ हामीभित्र आउँछ अनि ख्रीष्ट येशूको वचन चाहिँ हामीभित्र जान्छ भने हामीले यो फोहोरी, यो केही नभएको, यो अनाथ, यो सडक बालबालिका या चाहिँ एकल महिला भन्ने कुराहरू है, यो चाहिँ केही नभएको वृद्ध भन्ने कुराहरू है, छ्याछ्या धुरधुर गर्ने कुरा आउँदै आउँदैन। किनभने हामीलाई त्यो कुरो अघि पनि भनेको छु, ख्रीष्ट येशूको प्रेमले हामीलाई बाध्य गराउँछ। किनभने ख्रीष्ट येशू स्वयंले है आज हामी जस्तो त्यो शारीरिक फोहोरी त त्यो केही पनि होइन, जब हामीले हिजो हेऱ्यौँ त्यो फोहोरी त केही पनि होइन, तर हामी जस्तो नलायक यस्ता फोहोरी व्यक्ति, यस्ता पापी व्यक्तिलाई ख्रीष्ट येशूले स्वर्गबाटै नै छ्या यो फोहोरी भनेर छोड्नु भएको थियो भने आज हामी उठ्ने थिएन, हाम्रो पाप क्षमा हुन्थेन। तर ख्रीष्ट येशूले स्वर्गमा, हामी त त्यो एउटा अमेरिकाको एउटा स्टेटमा बस्छौँ होला, तर ख्रीष्ट येशू स्वर्गमा बस्ने व्यक्ति पनि स्वर्गको वैभवलाई सबै कुरो छोडेर पृथ्वीमा आउनुभयो र हामी जस्तो घिनलाग्दो फोहोरी व्यक्ति, नलायक व्यक्ति, कसैले नगर्ने, हामी जस्तो एकदम त्यागिएको व्यक्तिलाई उहाँले उठाउनुभयो र हामीलाई ती स्वर्ग राज्य जस्तो स्थानमा उहाँले बसाउनु भएको छ। अनि त्यो कुरालाई ख्रीष्ट येशूको प्रेमलाई ल्याउने र उहाँले गर्नुभएको कार्यहरू हेर्ने हो भने हामीले त केही पनि गरेका छैनौँ, यहाँनिर केही गरेका छैनौँ है। हामीले जति नै फोहोरी व्यक्तिलाई नुहाइदिए धोइदिए पनि ख्रीष्ट येशूले जति त हामी गर्न सक्दै सक्दैनौँ, किनभने उहाँले अगाप प्रेम गर्नुभयो, अनन्त अनन्तसम्मको लागि उहाँले कहिले नटुक्ने प्रेम गर्नुभएको छ र त्यो प्रेम हामीमा छ र त्यो प्रेम हामी अरूलाई देखाउँछौँ। अनि त्यो प्रेम अरूलाई देखाउँदा त्यो वृद्धलाई माया गर्ने, सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, सरसफाइ गरिदिने कामहरू हुनसक्छ। वृद्धहरू कतिवटा सरसफाइ गर्नु जान्दैनन् होला, कतिवटा लुगा फेर्नु जान्दैनन् होला, लुगा धुनु सक्दैनन्। अहिले उमेरले पनि कतिजना 80-85 वर्ष पुगेकोहरूलाई हामीले भेटेका थियौँ। बच्चा छ, नानी छन्, उनीहरूले सरसफाइ गर्नु जान्दैनन् होला, तर हाम्रो कर्तव्य हो है, हरेकले हामीले उनीहरूलाई स्याहार्ने। यो मेरो आफन्त हो, यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ हिन्दू हो, यो मुस्लिम होइन। परमेश्वरले सबैलाई प्रेम गर्नुभएको छ। त्यो कारणले गर्दा हामी क्रिस्चियनलाई मात्रै हेर्ने, क्रिस्चियन भएर होइन, मुस्लिम भएर मुस्लिमलाई मात्रै हेर्ने होइन। हामी ख्रीष्ट येशूको नजरले हेर्छौँ भने त्यहाँनिर कुनै पनि धर्म, जात, सफा मैला भन्ने कुरा आउँदैन। ख्रीष्ट येशूले सबैलाई बराबरी प्रेम गर्नुभएको छ। अनि त्यसरी नै हामी सबैलाई है आफ्नो आमा बाबा ठान्छौँ, वृद्धलाई हाम्रो बाजे बोजू ठान्छौँ है, अनि सानोलाई हामी दाजुभाइ दिदीबहिनी सोचेर हामी प्रेम गर्छौँ, माया गर्छौँ, सरसफाइ उत्साह दिन्छौँ, सल्लाह दिन्छौँ। यो हामीलाई सिकाएको, यो हामीले स्कुलमा पढेर पनि सिकेको होइन, यो कहीँ पनि कलेज गएर पनि सिकिँदैन। तर जसले बाइबल पढ्छ अनि बाइबलको वचन आफूभित्र आउँछ त्यो व्यक्तिले गर्न सक्छ।
अनि तपाईँले त यो ठाउँमा पहिलोचोटि आउनु हुँदैछ, फेरि पनि तपाईँले यहाँ भएका विभिन्न भूकम्प पीडित अनि बालबालिकाहरूलाई अनि एकल आमाहरूको निमित्त तपाईँले धेरै धेरै महँगो महँगो लुगाहरू, त्यो ज्याकेटहरू लिएर आउनुभएको छ। अनि त्यसको विषयमा पनि तपाईँले बताइदिनुहोस् न, तपाईँलाई कसैले सहायता गरेर ल्याउनु भएको त्यो या आफ्नै बाट ल्याउनु भएको, त्यसमा पनि जानकारी दिनुहोस् न हामीलाई।
यो यस्तो छ, हामीले जो चाहिँ यहाँनिर हामीले केही अहिले जाडोको समय छ, एकदमै डिसेम्बर पनि अब जनवरी लाग्न लाग्यो है, भोलि पर्सि जनवरी लाग्छ। यसमा हामीले यहाँनिर चाहिँ बच्चाहरू जो चाहिँ तातो लुगाहरू कम छन् उनीहरूलाई भन्नुको खातिर हामीले त्यो उहाँहरूलाई पुरापुरी पनि छैन, हामीलाई त्यो हामीले उहाँहरूलाई दिँदाखेरि उहाँहरूले सधैँभरि तातो हुने कुरो पनि भएन। तर केही कुरो एक दुईवटा कुरो मात्रै हामीले केही कुराहरू कपडा ल्याएको छौँ है, जो चाहिँ नानीहरूलाई अनि जो चाहिँ एकल महिलाहरूको लागि। अनि त्यो चाहिँ यसलाई गर्नका लागि चाहिँ हाम्रो होइन। र अहिलेको यो जुन यो प्रोग्राम हुँदैछ माथि के अरे केरौचामा, अनि त्यो प्रोग्राममा हामीले लगभग 50 to 60,000 estimate गरेको कारणले गर्दाखेरि त्यो $600 चाहिँ हाम्रो एसेम्ब्ली फेथ गस्पेल चर्च युएसबाट चर्चबाट उहाँहरूले अस्ति कहिले पठाइदिनु भएको छ त्यो प्रोग्रामको लागि चाहिँ। अनि अरू यो कपडाहरूको चाहिँ हाम्रो आफ्नै हो, हामी प्रार्थना गरिरहेका छौँ। अनि अरूले धेरैले बोल्नु भएको छ, हामी पनि सहायता गर्छौँ, हेर्नुहोस् कस्तो रहेछ त्यहाँ ठाउँमा के रहेछ चाहिँ भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले सहायता गर्नुहुन्छ।
तपाईँको त्यो हृदय देख्दा धेरै आनन्दित, धेरै आशिष लाग्यो। अन्तमा तपाईँकोलाई त्यो सेमिनारको निमित्त, प्रोग्रामको निम्ति सहयोग गर्ने मण्डली परिवार र अब आउने दिनहरूमा फेरि भावी योजनाहरूमा सहायता गर्ने तपाईँको साथीहरूलाई, तपाईँको परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो एउटा कुरो राम्रो कुरो ल्याइदिनु भयो है। जसरी एउटाको दर्शनमा अरूले साथ दिनुपर्छ, जसरी पावलले दिएको दर्शनमा अरू तिमोथीहरूले, तितसहरूले साथ दिएको थियो, त्यसरी नै मेरो दर्शन हो कि एकदमै पहाड एरियामा एकदमै उच्च ठाउँमा गएर सेवकाई गर्ने है। यो मेरो दर्शनमा मेरो मण्डली परिवार सबै पोजिटिभ हुनुहुन्छ। वृद्ध आमाहरू हुनुहुन्छ है, वृद्ध हाम्रो बाबाहरू हुनुहुन्छ, जसले भत्ता खानुहुन्छ, जसले जवान भाइ बहिनीहरू काम गर्नुहुन्छ, उहाँहरूले पनि है एकदम उत्साह दिनुहुन्छ, तपाईँहरू त्यो ठाउँमा जानुहोस्, पुग्नुहोस्, गर्नुहोस् भनेर है। अनि त्यहाँनिर हामी यहाँनिर नेपाल आउनका लागि मैले अघि भन्दै थिएँ, जुन कपडाको लागि हाम्रो पैसा हो भनेर, यो उहाँहरूले, यसको मतलब चाहिँ उहाँहरूले हामीलाई केही पैसाहरू दिनुभयो, तर त्यो ठाउँमा कपडाहरू किनेर लानुहोस् भनेर दिनु भएन। उहाँहरूले चाहिँ कसरी दिनुभयो भने कसैले 100 डलर, कसैले 100 डलर, 100 र 100 त एउटै होला होइन, कसैले 150 डलर, कसैले 50 डलर, वृद्ध आमाहरूले, बाबाहरूले, जवानहरूले यो चाहिँ तपाईँहरूको बाटो खर्च भनेर दिनुभएको थियो। त्यो पैसाले हामीले यहाँनिर कपडाहरू किनेर ल्याएका छौँ। अनि अर्को कुरा, उहाँहरूले जति पनि हाम्रो दर्शन छ अनि हामीले देखेको दर्शनहरूमा उहाँहरूले पूर्ण रूपमा साथ दिइरहनु भएको छ, सहायता गरिरहनु भएको छ। साथमा मेरो मिसेस पनि हुनुहुन्छ, श्रीमती। अनि हामीले देखेको दर्शन है, अनि त्यो दर्शन अनुसार हाम्रो चर्चका भाइ बहिनी आमाहरू सबै पोजिटिभ हुनुहुन्छ। उहाँहरूले ल तपाईँहरू गर्नुहोस् गर्नुहोस् भनेर उहाँहरूले हौसला अनि उत्साह दिनुहुन्छ। अनि त्यसले गर्दाखेरि पनि हामी अझै यसलाई अगाडि बृहत रूपमा बढाउन सक्छौँ भन्ने चाहिँ हाम्रो आशा छ, प्रार्थना छ। अनि मलाई लाग्छ हाम्रो मण्डली परिवार सबैले, हाम्रो छरछिमेकी मण्डलीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सही पोजिटिभ उहाँहरूले चाहिँ कुराहरू हामीलाई उत्साह दिनुहुन्छ। तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ, जानुहोस् गर्नुहोस् भन्नुहुन्छ। यो कुराले हामी एकदमै उत्साहित भएका छौँ एकदमै है। धन्यवाद दिन्छौँ हाम्रो मण्डली परिवारलाई, चर्च परिवार, एआरजी चर्चका सम्पूर्ण युथ भाइ बहिनी, जवानहरूदेखि लिएर वृद्ध आमा बाबाहरू सबैलाई सम्झेको छौँ। यो समयमा हामी मिस गरिरहेका छौँ हाम्रो मण्डली परिवारहरू। अनि तीमाथि हामी त्यत्तिकै हामी दुईजना मात्रै भएर आएका छैनौँ, हाम्रो सानो नानीहरू छ। हामीले नानीहरू सबै छोडेर आएका छौँ है। 3 वर्षको छोरा, 4 वर्षको छोरा छ, अनि छोरी छ, अनि अर्को पनि छोरी छ, अनि अर्को पनि छोरी छ। अनि ती नानीहरू हामीले सबैलाई छोडेर आएका छौँ अनि मिस गरिरहेको छौँ। हाम्रो नानीहरूलाई हेर्ने हाम्रो भाइ बुहारी, भाइ बुहारी अनि मम्मी अनि आन्टी हुनुहुन्छ अबिगेल, अनि त्यसै गरेर हाम्रो मम्मी अनि विशेष मेरो छोरालाई हेर्ने हाम्रो बाबा हुनुहुन्छ। अनि उहाँहरूको भरमा अनि परमेश्वरको भरमा हामी छोडेर आएका छौँ। उहाँलाई स्कुल लाने ल्याउने उहाँहरूले गर्नुहुन्छ। अनि खुसी छौँ हाम्रो यो मिसनको लागि, हामीले दिएको दर्शनलाई पुरा गर्ने मेरो परिवार, आमा बाबा भाइ बहिनी सबैलाई अनि मेरो छोराछोरी सबैलाई अनि मण्डली परिवारलाई हामी यो समयमा सम्झिन्छौँ, सबैलाई याद गरिरहेका छौँ।
धेरै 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 धन्यवाद तपाईँको यो बहुमूल्य समयको निमित्त। परमेश्वरले तपाईँको हरेक योजनाहरूमा आशिष गर्नुभएको होस्।
Thank you भाइ, यो बिहानै आएर क्यामेरा तेर्साउनु भयो, तपाईँलाई पनि परमेश्वरले आशिष दिनुभएको